चैतको 30 यानि नयाँ वर्षको अवसर पारेर देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र डिग्री माइलाले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ र हिजोको दिनमा चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ। हिजोको दिनमा कतारका राजा नेपाल आएका कारणले नेपालभरि सार्वजनिक बिदा दिएको थियो। त्यसको फाइदा चलचित्र डिग्री माइलाले भरपूर मात्रामा उठाएको छ। साँच्चीकै चलचित्रले हिजोको दिनमा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भएर चलचित्रले आजको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन कति गरेको छ त, यसै विषयमा हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। र प्रदीप खड्का, आना शर्मा र दिव्य रायमाझीको मुख्य भूमिका रहेको फिल्म एक्टरको शुभ मुहुर्त गरिएको छ। यसै चलचित्रको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ प्रदीप खड्का र दिलीप रायमाझीकी छोरी दिव्य रायमाझी अनि आना शर्माको फिल्म एक्टरको बारेमा। प्रदीप खड्का, आना शर्माको मुख्य भूमिका रहेको फिल्म एक्टरको शुभ मुहुर्त गरिएको छ। उनीहरू सहित कलाकार दिव्य रायमाझी, दिव्यदेव लगायतको उपस्थितिमा मंगलबार कार्यविनायक मन्दिर भैँसीपाटीमा फिल्मको शुभ मुहुर्त गरिएको हो। शुभ मुहुर्तको कार्यक्रममा दिव्य रायमाझी आकर्षणको केन्द्र बनेकी थिइन्। लामो समयदेखि चर्चामा रहेकी उनी पहिलो पटक मिडिया सामु उपस्थित भएकी हुन् र फिल्ममा उनको जोडी प्रदीपसँग बाँधिनेछ। फिल्ममा अभिनेता राजवल्लभ कोइरालाको पनि अभिनय रहनेछ। कोइरालाले यसै फिल्मबाट अभिनयमा कमब्याक गर्न लागेका हुन्। एक्टर राजन भूषालको निर्देशन रहेको फिल्ममा थमन कुमार भण्डारीको लगानीमा निर्माण हुन लागेको छ। दिलीप रायमाझीकी छोरी दिव्य रायमाझी अत्याधिक सुन्दर छ भनेर सबैले तारिफ गरेका छन्। जहाँ जहाँ उनी पुग्छिन् त्यहाँ त्यहाँ उनी तारिफ योग्य बन्न सफल भएकी छिन्। यदि उनी जति सुन्दरी छन् नि त्यति नै एक्टिङमा पनि धमाका मचाउन सकिन् भने उनी नेपालकी नम्बर 1 नायिका नहोलिन् भनेर भन्न पनि सकिन्न। जे होस्, नेपाली चलचित्र क्षेत्रले एउटा राम्री नायिका पाएको छ भन्दा पनि फरक नपर्ला। यदि तपाईँहरू पनि दिलीप रायमाझीकी छोरी दिव्य रायमाझीको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र एक्टरको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा। चैतको 30 गतेबाट प्रदर्शनमा आएको फिल्म डिग्री माइलाले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। सिनेमालाई सफल निर्देशक रामबाबु गुरुङले निर्देशन गरेका हुन्। चलचित्रमा दयाहाङ राई, आँचल शर्मा, माओत्से गुरुङ, बुद्धि तामाङ, प्रकाश घिमिरे लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। रामबाबु गुरुङले बनाएको चलचित्र भनेपछि दर्शकहरूको ओहिरो नै लाग्ने थियो हलमा, यानि चलचित्रले इतिहास रच्छ भनेर सबै दर्शकहरूले अनुमान लगाउँथे। तर चलचित्र डिग्री माइला बक्स अफिसमा हिट त भयो, तर खासै सुनामी चाहिँ ल्याउन सकेन र चलचित्रले बक्स अफिसमा पनि खासै धमाका मचाउन सकिरहेको थिएन हिजो आज। तर हिजोको दिनमा चाहिँ सार्वजनिक बिदा परेको कारणले, यानि कतारका राजा नेपालमा भ्रमण गर्न आएको कारणले गर्दाखेरि त्यसको फाइदा चाहिँ डिग्री माइलाले भरपूर मात्रामा उठाएको छ। हिजोको दिनमा चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्न सकेको थियो भन्दा पनि फरक नपर्ला। हिजोको दिनमा चलचित्रले 15 लाखभन्दा माथि नै बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 70देखि 75 लाखभन्दा माथि नै रहेको अनुमान लगाइएको छ। अब निर्माण टिमले कति सार्वजनिक गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। अब पर्सिबाट चाहिँ नयाँ चलचित्र रिलिज हुँदैछ बोक्सीको घर। त्यो चलचित्र रिलिज भएपछि चलचित्र डिग्री माइला र महाजात्रा दुइटैलाई असर पर्ने देखिएको छ। दुईवटै चलचित्रको सो पनि कम हुनेछ र बक्स अफिसमा कलेक्सन पनि कम हुने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र डिग्री माइलालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।